Welcome back to my channel. आज म घरमै गहुँको पिठोबाट मोमो बनाएर देखाउँछु है। मैदा भन्दा गहुँको पिठो चाहिँ एकदमै हेल्दी हुने भएकाले घरमा मोमो बनाउँदा चाहिँ आटा नै युज गर्छु। सबैभन्दा पहिला म मसिनो गरेर काटेको प्याजलाई लिन्छु। तपाई प्याजलाई किमा बनाएर पनि लिन सक्नुहुन्छ। त्यसमा म कुखुराको मासुको किमा 1 केजी जति राख्छु। अब यसमा म मसिनो गरेर काटेको हरियो लसुनको पात र हरियो धनियाँ पनि राख्छु। अब यसमा म स्वादअनुसार नुन, बेसार 1 चम्चा, जिरा धनियाँको पाउडर 1 चम्चा, मोमो मसला 1 चम्चा राख्छु। अदुवा लसुनको पेस्ट, तोरीको तेल 2 चम्चा जति राख्छु र 2 चम्चा जति नै पानी पनि राखेर मजाले मिक्स गर्नुपर्छ। पानी राख्दा चाहिँ मोमो अझै जुसी बन्छ। मैले मजाले किमालाई मिक्स्ड गरिसकेँ। यसमा म अब 1 चम्चा जति रातो धुलो खुर्सानी पनि राख्छु र यसलाई मजाले मिक्स्ड गर्छु। हेर्नुस् त कति मिठो देखिएको छ हाम्रो किमा। अब हामी आटा रेडी गर्छौँ। आटा चाहिँ रोटी बनाउने जस्तै गरी पिठो मुस्दा हुन्छ र यसलाई रोटी जस्तै बेलिसकेपछि सानो सानो सेपमा यसलाई काटेर यसरी लिन्छौँ। यो काटेर लिएको रोटीको चारैतिर राम्रोसँग पानी लगाउनुपर्छ र 1 चम्चा जति हाम्रो किमालाई त्यसमा राखेर मोमोको सेप दिनुपर्छ। मोमो धेरै सेपमा बनाउन सकिन्छ। आज मैले एउटा सेप मात्र यसरी बनाएको छु। पछि अर्को भिडियोमा म धेरै सेपहरू बनाएर देखाउँछु है। यो सेप बनाउन धेरै सजिलो छ। बिगिनर्स हुनुहुन्छ भने पनि यो सजिलै बनाउन सक्नुहुन्छ। यसरी मैले जस्तै फोल्ड गर्दै जानुभयो भने सेप बनिहाल्छ। अब म स्टिम गर्ने भाँडामा हल्का तेल लगाउँछु र सबै मोमोलाई राख्छु। 12 देखि 15 मिनटसम्म यसलाई स्टिम हुन दिनुपर्छ। हाम्रो हेल्दी आटाको मोमो तयार भयो। तपाईहरू पनि आटाको मोमो घरमै तयार गरेर फ्यामिली र साथीहरूसँग बसेर मोमो पार्टी गर्नुहोला।